यातायात व्यवस्था विभागको लामो अनुसन्धान, त्यसमा सिआइबीको हाम्रो साथीहरू पनि संलग्न हुनुहुन्थ्यो। यातायात व्यवस्था विभागको एउटा छानबिन टोली गठन भएको थियो। त्यो छानबिन टोलीको लामो छानबिन पश्चात एउटा प्रतिवेदन तयार भएको छ। त्यो प्रतिवेदन हामीलाई सिआइबीलाई पनि आवश्यक कार्यान्वयनको लागि भनेर पठाएको अवस्थाहरू हो। त्यो भइसके पछाडि त्यसमा समावेश भएका विषयहरूलाई लिएर हामीले अहिले अनुसन्धान अगाडि बढाइरहेको, स्पेसल्ली लाइसेन्स नभएको मान्छेले मान्छे दुर्घटना गरायो अनि दुर्घटना गराएर पुलिसको कस्टडीमै भइराख्दाखेरिको अवस्थामा उसले बाहिरबाट लाइसेन्स चाहिँ एउटा सिन्डिकेट बनाएर लाइसेन्स प्राप्त गर्न सफल भयो। त्यही लाइसेन्स प्रड्युस गरेर अदालतबाट ऊ चाहिँ रिहा भएको अवस्था छ। एउटा त्यसलाई टेकेर हामीले छानबिनहरू गरिरहेका छौँ भन्दा भने अर्को मलाई विदेश जानु लाइसेन्स फर्म भर्यो, पास गर्यो, सबै कुराहरू भयो, तर म त्यो फास्ट प्रिन्टिङमा मलाई विदेश जानु छ भनेर अब चाहिँ फेक डकुमेन्टहरू प्रड्युस गरेर अनि मान्छेहरूले लाइसेन्स इन्फ्लुएन्समा परेर पैसा तिरेर लाइसेन्सहरू लिएको अवस्थाहरू छ। त्यसको पनि अनुसन्धान हामीले अगाडि बढाइरहेका छौँ। यी दुईवटा अनुसन्धानको सिलसिलामा अहिलेसम्म 9जना मान्छेहरू हाम्रो कस्टडीमा हुनुहुन्छ, नियन्त्रण हुनुहुन्छ। थप अनुसन्धानहरू भइरहेको छ। अब थप अनुसन्धान कहाँसम्म पुग्छ त्यो त चाहिँ एभिडेन्स बेसमा हुने कुराहरू भयो, आगामी दिनहरूमा थाहा हुन्छ। तथापि हामी कहाँमा आएकोहरूमा धेरै नै नक्कली लाइसेन्सहरू क्रिएट गर्ने कामहरू चाहिँ भएको देखिएको छ। त्यसको दोस्रो चरणको अनुसन्धान पनि हामीले अगाडि बढाएका छौँ।
त्यस्तै विभागकै अरू कार्यालयहरू पनि, यातायात कार्यालयहरू पनि संलग्न छन्। त्यसमा चाहिँ भनिदिनुहोस् कुन कुन कार्यालयहरू चाहिँ यसमा संलग्न देखियो?
होइन, अब यसमा यो कार्यालय ऊ कार्यालय भन्नुभन्दा पनि एउटा सिन्डिकेट टाइपको चाहिँ अर्गनाइज एउटा समूहगत रूपमा चाहिँ तलदेखि माथिसम्म सबै चाहिँ अब फिल्ड लेभलबाट दलालहरू प्रयोग गरेर, ड्राइभिङ सेन्टरहरू समेत प्रयोग भएर चाहिँ एजेन्टहरू, करार कर्मचारीहरू प्रयोग भएर अनि यो फेक लाइसेन्सहरू बनाउने कामहरू भएको छ। अहिले अत्याधिक दुर्घटनाहरू चाहिँ बढ्नुको कारण पनि पछाडि पनि यो फेक लाइसेन्सहरूको प्रभाव पक्कै पनि हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि एउटा नागरिकले एउटा ड्यु सिस्टममा गएर प्राप्त गर्नुपर्ने एउटा उसको चाहिँ अधिकारको कुरा हो, लाइसेन्स प्राप्त गर्ने, प्रिन्टिङबाट चाहिँ लाइसेन्स पाउने, यी कुराहरूमा इन्फ्लुएन्समा परेर अवैध बाटोबाट जसले लाइसेन्स दियो, दिलायो, त्यस्तो सबै ग्रुपहरूलाई चाहिँ हामी कारबाहीको दायरामा ल्याउँछौँ। त्यो अनुसन्धानको प्रक्रिया एकदमै मजाले स्पिडली अगाडि बढिरहेको छ। यातायात व्यवस्था कार्यालयले पनि फुल सपोर्ट गरेको छ। हामी यहाँ हाम्रो एउटा डेडिकेटेड टिम खटिएको छ र यसमा संलग्न जो भए पनि हामी अनुसन्धानको दायरामा प्रमाणको आधारमा, प्रमाण इभिडेन्स बेसमा हामी अनुसन्धानको दायरामा ल्याउँछौँ र कारबाही प्रक्रिया अगाडि बढ्छ।
अहिले यो लाइसेन्सकै कुरा गरिरहँदा अहिलेसम्म चाहिँ तपाईँहरूको अनुसन्धानले चाहिँ कति जति चाहिँ लाइसेन्सहरू चाहिँ अवैध रूपमा निकालिएको भनेर देखाएको छ?
अहिले अब यातायात व्यवस्था विभागको चाहिँ जुन छानबिन समितिको प्रतिवेदनको आधारमा भन्नुपर्दाखेरि त एराउन्ड 1 लाखभन्दा बढी लाइसेन्सहरू फेक छन् है भने जस्तो चाहिँ देखिएको छ। अहिले हामीले यति नै लाइसेन्स भनेर भन्ने अवस्थाहरू छैन, त्यो छानबिनकै क्रममा छ।
अरू छानबिनकै अब प्रक्रियामै बसेर कुरा गर्दाखेरि चाहिँ यो व्यक्ति त्यो व्यक्ति त भनेर भन्न नमिल्ने भन्ने कुराहरू भयो होइन। त्यसमा चाहिँ यो दुर्घटनाका कुराहरू पनि आयो होइन। यो चाहिँ तपाईँहरूले कति वर्ष अगाडिदेखिका अवैध लाइसेन्सहरू चाहिँ छानबिन गर्दै हुनुहुन्छ अनि त्यसमा चाहिँ टेकेर यो प्रतिवेदन पनि सार्वजनिक भएको छ, त्यसले गर्दा चाहिँ के कस्ता घटनाहरू भएको भन्ने देखिएको छ त?
अनि 20औं वर्ष पुराना लाइसेन्सहरू पनि चाहिँ 10औं वर्ष पुराना लाइसेन्सहरू जुन डिएल इडिएल मार्फत प्राप्त भएका लाइसेन्सहरू छन् ती सब धेरै भन्दा धेरै लाइसेन्सहरू अथवा केही चाहिँ फेक डकुमेन्टहरू क्रिएट गरेर एउटा चाहिँ ड्यु प्रोसेसमा पुरा नगरिकन जुन प्राप्त भएको छ भन्ने कुराहरू छ, त्यसमा संलग्न भएको त एउटा भइगयो। र अब गलत तरिकाले लाइसेन्स प्राप्त गरिसके पछाडि त्यो मान्छे जुन चालक हो त्यसमा कन्फिडेन्स त पटक्कै हुँदैन। चोरेर प्राप्त भएको चाहिँ लाइसेन्सले गाडी चलाए पछाडि उसलाई चाहिँ मनमा डर त सधैँ हुन्छ नि। त्यसले गर्दाखेरि पनि दुर्घटनाका चाहिँ घटनाहरू बढ्न सक्ने अवस्थाहरू रहन्छ, ठुला ठुला घटनाहरू हुन सक्ने अवस्थाहरू रहन्छ, मिसयुज हुन सक्ने अवस्थाहरू रहन्छ। एउटा राज्यको चाहिँ एउटा सिस्टममै फेक चाहिँ आइडीहरू क्रिएट गरेर लाइसेन्स जारी हुन्छ भने त्यो पक्कै पनि क्रिमिनल चाहिँ लाइबिलिटी चाहिँ इस्ट्याब्लिस हुन्छ। त्यसैलाई आधार मानेर हामीले विस्तृत अनुसन्धान अगाडि बढाएका छौँ। यो पक्कै पनि निष्कर्षमा पुग्छ, अगाडि बढ्दैछ।